यदि पतिले बार बार यो नगर, यो नगर, बिन्ती छ यो नगर भन्दा भन्दै पनि पतिलाई मन नपर्ने काम त्यो पत्नीले गरिरहन्छन् भनेदेखि यो मान्नु रे, त्यो पत्नीलाई आफ्नो पति गुमाउनमा कुनै पनि डर छैन रे। ल, कुनै डर छैन रे। हुन्छ नि बार बार भने यो नगर त्यो हेर, यो नगर, यसो नगर भन्दा पनि त्यही गर्ने हुन्छ नि कोही, होइन त्यही चाहिँ गर्नुपर्ने, अरू होइन। यो नगर भन्यो भने त्यही चाहिँ गरिदिने, यो गर भन्यो भने त्यही चाहिँ नगर्ने हुन्छन् फेरि। हो, यस्ता स्त्रीहरूले आफ्नो पतिलाई अलिकति पनि मूल्य दिएका हुँदैन र उनीहरूलाई मनमा यो अलिकति पनि डर हुँदैन रे कि यो पति भाग्ला, यसले मलाई छोड्ला, उसले अर्की ल्याउला, अर्कीसँग जाला वा मर्ला, यो होला त्यो होला भन्ने अलिकति पनि डर हुँदैन रे। हाम्रो शास्त्रमा के लेखेको छ भन्दाखेरि पति अनुकूल्यस्य, अर्थात् पत्नीको एकमात्र धर्म भनेको पतिको अनुकूल हुनु, पतिलाई जे मनपर्छ त्यही गरिदिनु, पत्नीको अरू कुनै धर्म छैन रे। पतिको इच्छा नै पत्नीको धर्म हो रे। जसरी यो हातको धर्म के हो, यो हाम्रो शरीरका अङ्गहरूको धर्म के हो, हाम्रो इच्छा अनुसार चल्नु। यदि हाम्रो इच्छा अनुसार चल्दैनन् भने क्यान्सर लागेको भइहाल्यो नि त, होइन? क्यान्सर लागेको मात्र हाम्रो इच्छा अनुसार चल्नु। जसरी हाम्रो शरीरका अङ्गहरू हाम्रो इच्छा अनुसार चल्दछन्, त्यसै गरी यदि कसैकी पत्नी उसको इच्छा अनुसार चल्दिनन् भने त्यो भने क्यान्सर लागेकी पत्नी जस्तै हो रे। भन्न खोजेको तपाईँले अर्थ बुझ्नु, जीवनमा हुनु र नहुनुमा कुनै अर्थ छैन, किनकि शास्त्र अनुसार पत्नी भनेको अर्धाङ्गिनी भनेको छ। अब विदेशतिरको तुलना नगर्नुहोस्, विदेशमा त पत्नीलाई अर्धाङ्गिनी मानिँदै मानिँदैन, बनाइँदै बनाइँदैन, त्यो संस्कार नै छैन। हाम्रो त यहाँ त बिहेको दिन पति र पत्नीलाई एउटै शरीर बनाइन्छ यहाँ, त्यो मन्त्रद्वारा, त्यो विधिद्वारा, होइन? विदेशसँग तुलना नगर्नुहोस्।